देखो गाइज, आज बेलुका पनि हेर्नेवाला छौँ। सो आज बेलुका त झन् ब्राजिल भर्सेस फाल्यो। सो म चाहिँ खानेवाला छु होइन। सो अस्ति बल्ल बल्ल गएर काटेर आएको होइन। सो हे गाइज, welcome छ तपाईँहरूलाई चाहिँ मेरो न्यू भिडियोमा। सो अहिले चाहिँ म अफिसतिर छु होइन। सो अनि यहाँ मालिकहरूलाई खाना ल्याइदिएर आएको होइन च्यात्त। सो मालिकहरू चाहिँ उता पल्लो कोठामा चाहिँ हुनुहुन्छ होइन। सो अब ट्याक्क पारेर यहाँ चाहिँ पहिला खाना रेडी गऱ्यौँ, अनि त्यसपछि लिनुपर्ने हुन्छ यतातिर। आहा, मिठो छ है, स्वादिष्ट खाना है। ल गाइज, यसरी ट्याक्क आफ्नो ठाउँमा ट्याक्क राखिदिनु पर्ने हुन्छ है। अब चाहिँ मालिकहरूलाई यहाँ निकाल्नु पर्ने हुन्छ। मालिक उठे मालिक। कस्तो के हो? ल, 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 ल। ल, ल, ल। अझ कता उठ। ल, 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 ल। ल है, ल है, मिलेर खाऊ है। ल गाइस, अब चाहिँ बाख्राहरूलाई पनि व्यवस्थापन हानिदिइसकेँ मैले चाहिँ होइन। सो अब चाहिँ भाँडा तन्तर बोकेर घरतिर लाग्दैछु। अच्छा। बजै। हजुर। आहा, मुस्कान त के हो? के हो? आहा। त्यस्तो मात्र गर्ने हो?
होइन।
कता हिँड्नु पर्यो?
देखा हेर।
कता हिँड्नु पर्यो?
कोलबत।
ए, कोलबत, कोलबत भन्ने कता हो?
खै कता हो, मलाई पनि थाहा छैन, थाहा नभई नभई हिँडेछु।
ए, हो र?
बोल्ने, बोल्ने हो।
निका? नि करिश्मा, थाहा छैन भने किन हिँड्ने? ल जाने है। ल, ल पनि भन न नेट, के हो? यसो भोकटे चाहिँ यसपालि लस्स फुलिरहेको साथीभाइहरू। ट्याक्क। देख सकते हो। अब यो भाँडालाई चाहिँ यतातिर व्यवस्थापन हानिदिनु पर्ने हुन्छ होइन। सो अहिलेतिर जाँगर लाग्यो भने धस खानुपर्ने हुन्छ है। कुखुराहरू पनि छन् होइन, किनभने अब कुखुराहरूलाई पनि चारो सारो हालिदिनु पर्ने हुन्छ। बिजुली आएको रहेछ। सो ल गाइज, अहिले चाहिँ मैले खाना पनि बनाइसकेँ। सो अनि लास्टै भोक लागिरहेको। सो अब चाहिँ खाना खानु लाग्यो मैले चाहिँ। सो देख सकते हो खाना। सो अब चाहिँ गमको गम खानुपर्ने हुन्छ। मिठो भए पनि नभए पनि होइन, आफूले बनाएको खाना चाहिँ अलवेज हुनपर्छ क्या। आलु तरकारी हुन्छ। सो गाइज, अहिले चाहिँ म नुहाउन हिँडेको होइन। सो अहिले चाहिँ लास्ट गर्मी बढिरहेको क्या हाम्रो गाउँतिर। अनि पानी पऱ्यो भने नि ओभरै पानी परिने है, अब घाम लाग्यो भने नि ओभरै के। यस्तो घाम लाग्ने साथ एकदम गर्मी, अनि पानी आयो भने पनि फेरि डेन्जरै आइदिने के त्यस्तो के। अलग। सो अहिले चाहिँ नुहाउन जाँदैछु म, हातमा चड्डी सड्डी बोकेर। चिसो पानीमा आनन्दले नुहाउनु पर्ने हुन्छ है। सो मैले नुहाउने ठाउँ चाहिँ यही हो। अनि यहाँ चाहिँ एकचोटि छाला पनि फालिदिनु भएको थियो कि, अनि यस्तो त्यो छाला देख्न साथ यस्तो घिन लागेर मलाई यहाँ नुहाउनै आएन म एक दुई महिना त। यस्तो घिन लागेर अनि म चाहिँ भिडियो बनाएरै हालिदिएको, अनि सायद हेर्नुभयो होला होइन। त्यो कसैले हेर्नु भएको छैन भने नि गएर हेर्न सक्नुहुन्छ। आहा, अब चाहिँ नुहाउँछु म चप्प।
सो अहिले चाहिँ नुहाएर नि म घर आइसकेँ। सो अनि एकदम फ्रेस भइरहेको होइन। अह किन दुख्छ यार, नुहाएपछि चाहिँ एकदम फ्रेस भइदिने के माइने होइन। बजाइ ओ बजाइ छैन केरा यस्तो भएको थियो यार, यो राम्रो भएको भए होइन कति खानुहुन्थ्यो कि, कति बढ्थ्यो होला क्या यार। पलम खाऊँ न, पलम छैन पकाडे बजाइले दिनुहुन्छ कि हुन्न होइन। यसो कुरा गरौँ गाइजहरू है, खान पाइन्छ कि पाइन्न भने के छ छैन भन्ने कुरा हो यहाँ। खै त पलम देखाउँदै म त। पलमै छैन यार गाइज, यो पलमको रुख होइन, सब खाएर सक्थ्यो बहिनीले यार। यस्तो खायो यार, के भन्नु, अहिले पलमै चाख्न पाइएको छैन के।
गोर्खा मान्छे जात त्यहीँ पाउनु पाइन्छ।
हजुर
गोर्खा मान्छे जात
फुर्सी शर्मा को पुग्छ उहाँमा पलम खान नि छ्या। तपाईँ पनि
थुप्रो पाइयो। जाति खोला खोला पनि फुल्छ।
हो र? चोन जानुपर्छ क्या नि बजै? चोन जानुपर्छ क्या हो?
को जान्छ हो?
चोर्न जानुपर्छ कि क्या भने के?
जाँदा।
खतरा फल्या अरे गाइस फुर्से सोर्मनीतिर त पलम भने के हो यार, त्यो त मान्छेलाई यसो कन्ट्याक्ट हान्नुपर्छ क्या। सो ल गाइस, फेरि पनि अफिसतिर म चाहिँ जानुपर्ने हुन्छ होइन, के कस्तो भइरह त्यहाँ। मालिकहरूको चाहिँ ठिकै छ अवस्था, हाँस खाइरहन्। अनि यसो कर्मचारीले पनि खानु पऱ्यो नि त। यसो हेरौँ न, फलफुल पाके जस्तो लाग्यो यार, अर्ग्यानिक है। यसको नाम के रे? आँपी, आँपी हो, आँपी। ठ्याक्क हेरौँ, माथि देखिरहेको छ अरे, उता कालो कालो हेर्न लसब छ कि, लसब छ होइन। उहाँ माथि एउटा पाकिरहेको जस्तो देखिरहेको कि, अलिक कालो कालो भएको चाहिँ पाकेको हुन्छ कि फेरि आँपी। माथि छ के अरे, कसरी टिप्ने त नि त्यसलाई, उफ्रेर टिप्ने। या च्याप्पा देखो गाइस, हल्का कालो कालो छ नि हो, त्यही गर्दाखेरि यसलाई पाएको भनिन्छ कि। सो यसलाई फोरेर हेरौँ पाएको कि पाएको छैन। यसरी हो फोन फेरि। देखो गाइस, तर त्यस्तो पाएको छैन। बहुत अच्छा। अनि के छ त? सो तपाईँहरूकोतिर चाहिँ वर्ल्ड कप कतिको चलिरह होइन, माहौल कतिको तातिरह भने हेर्नु भइरह कि भएको छैन होइन। म त हेर्छु यार, हिजो नि हेरेँ अनि आज बेलुका पनि हेर्नेवाला छु। सो आज बेलुका त झन् ब्राजिल भर्सेस खै कुन उसको हो क्या हुँदैछ होइन, कति 3:45मा हो क्या अरे सायद। अनि कति 9 बजीतिर खानासाना खाएर 10 बजीतिर सुत्ने, 10 11 12 1 2 3, 3 बजे 3:20मा उठ्ने, 5 घन्टा त सुत्यो नि त होइन। अनि ट्याक्क उठ्ने, मस्त हेरिदिने, दामी हुने होला त गेम त। अनि सो मलाई चाहिँ यस्तो गेमहरू हेर्नु चाहिँ एकदम इन्ट्रेस्ट हुन्छ क्या। जति बजे पनि उठेर हेरिदिनु सक्छु क्या। अलि राम्रा राम्रा प्लेयरहरूको त गेम त हेर्नै पऱ्यो नि त होइन। वर्ल्ड कपको पनि च्याम्पियन हुनसक्छ कि ब्राजिल होइन। त्यो गर्दाखेरि यस्तो फर्स्ट म्याच चाहिँ हेर्नुपर्छ होइन। सो कस्तो छ टिमहरू होइन, चना त पहिलाकै छ होला। र गाइस पनि तपाईँहरू पनि यसो हेर्नु होला भन्न चाहन्छु होइन, बबालै हुनेवाला छ आज बबालै। तर म त्यस्तो कसैको त्यस्तो खत्रै फ्यान त होइन कि होइन, त्यही पनि यस्तो मजा आउँछ नि त। सो गाइस म चाहिँ ओइ ओइ फाल्यो। सो म चाहिँ मह खानेवाला छु होइन। सो अस्ति बल्ल बल्ल गएर काटेर आएको होइन। सो यस्तो भिरालो थियो त्यो आमा, त्यो मह काट्ने ठाउँ आमा कति यति थियो क्या गाइस, कस्तो कसरी भनौँ भन तपाईँहरूलाई, यति थियो क्या बाटो, सर बाटो यति थियो, यहाँदेखि तल छाङ्गा आमामा त्यस्तो यस्तो ठाउँमा गएर मह काटेर आमामा मेरो त ढुक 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 ढुक। अब के भन्ने भयो, म खाऊँ ल। यसो चाखिदिउँ होइन कस्तो हो भिरमौरीको मह हो यो चाहिँ प्योर। ट्याक्क तपाईँहरूले भिडियो हेरि नै हाल्नुभयो होला, अस्ति गएर म चाहिँ काटेर आएको, तर तपाईँहरूलाई पुरा भिडियो चाहिँ देखाउन पाएन किनभने अब त्यो मोबाइलको स्थिति पनि त्यस्तै भयो होइन, चार्ज पनि सिद्धियो, रात पनि पऱ्यो, अनि त्यो गर्दाखेरि देखाउनु पाएन। सो यसो खाइदिउँ न कस्तो हुन्छ होइन। तर मलाई धेरै खानै हुन्न क्या, किन किन यार मुटु दुखिहाल्छ। सानैमा एकचोटि धरै खाइदिएको थिएँ है, अब गुलियो गुलियो दामी, अनि पछि त एक्कासी मुटु दुखिदिरहेको लास्टै चुटुक चुटुक लास्ट दुखिदिरहेको। अनि त्यो गर्दाखेरि त्यहाँदेखि मलाई खानै मन लाग्दैन कि, त्यस्तो डर लाग्छ कि एकदम त्यस्तो हुन्छ कि भनेर। अनि त्यही पनि थोरै खाइदिन्छु। तर बाहना चाहिँ गनाउँछ है मलाई त। ओ हेर्नु त आमामा आमामामा है। कोही कोही त यसको त दिवाना पनि हुन सक्नुहुन्छ नि त होइन। मलाई चाहिँ त्यस्तो मन चाहिँ परेन होइन, गनाउँछ यार बाखना नि, त्यो मुखको स्वाद मात्र एकदम दामी लाग्छ। थोरै खान्छु, यति चाहिँ खामै, थोरै छ यहाँ। यही पनि बढी भयो मलाई। ल खा खानिस्। छ्या। खोइ किन किन यार मनै परेन मलाई यार यस्तो यस्तो यस्ता चिजहरू। तपाईँहरूलाई यो महको फाइदा भनौँ अन्त मलाई भन्दा तपाईँहरूलाई बढी थाहा होला होइन। अनि अझै छ क्या म, तर म खान सक्दिनँ, मलाई मनै परेन क्या। बाख्नै कस्तो गनाउँछ यार। छ्या। अब यहाँ पुरै माखाहरू आउँछ यहाँ, सिधा कुरा। सो महको फाइदा भनौँ तपाईँलाई। सो मह खान साथ तपाईँहरूको एनर्जी एकदम बढ्छ होइन। अनि अरू त के भन्नु त्यति हो। सो अनि एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, मह खान साथ पानी खानु हुन्न अरे क्या कहिले पनि, आधी घन्टापछि खानुपर्छ अरे मह खाएपछि। भिर भिर गएर होइन काट्नुको दुःख छैन त, अनि तागतै छैन भने त अनि के, अब त्यो तपाईँले पानी खाइदिनु भयो भने त्यो पानी सरी नै हुन्छ अरे क्या, त्यो महको ठाउँ चाहिँ ओगट्दैन अरे क्या शरीरमा, त्यो बुझ्नु है कुरा। लगायत म चाहिँ अहिले यस्तो डाँडातिर आएर स्वच्छ हावा लिँदैछु होइन, च्याक्क चिल पारामा। वाह के आनन्द आउँछ क्या यहाँ डाँडामा आउनु साथ यार। यहाँ तलतिर फेरि केटाहरू नुहाउँदैछ मस्त पारामा। म तलतिर ट्याङ्की छ क्या हाम्रो तल, सर मिलमा जाने पानी। सो अनि ल त गाइस, आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु होइन। सो मेरो दुई चार शब्द तपाईँहरूले सुनिदिएकोमा, हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब अरू त के भन्नु, बाई बाई, भोलि भेटौँला है।